यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा। विगत 3 दशकदेखि मेरो जीवनसाथीले मेरो लागि गुनगुनाउने गरेको यो अति नै प्रिय मनमा बसेको गाना आज शनिबारको बिहान एक कप चियासँगै सबैजनालाई अर्पण गरेँ र आजको मेरो एकदम स्पेसल गेस्ट पनि यही सङ्गीतसँगै सम्बन्धित हुनुहुन्छ। So let me welcome Srijana Yonjan, daughter of Gopal Yonjan. नमस्ते सृजना दिजु, welcome यो टिटकमा।
नमस्ते Shilu, thank you for having me.
अहिले एकछिन अगाडि हजुरलाई पर्खिरहने क्रममा चाहिँ एक कप चिया खाँदै एउटा कस्तो मिठो गाना सम्झिरहेको थिएँ अनि कस्तो थोरै जोड्न चाहन्छु। यति चोखो यति मिठो दिउँला तिमीलाई माया भनेर म I was teen when I got married. मेरो हस्बेन्डले त्यतिखेर, मेरो जीवनसाथी भन्छु, त्यो गाना सुनाएर त्यतिखेर फकाइस्यो भनेदेखि यो लास्ट 30 इयर्समा चाहिँ बाचा निभाइस्यो र हरेकचोटि मलाई डेडिकेट गरेर गाउने गाना मध्येमा चाहिँ यो जहिले पर्छ। अनि आज बिहान थोरै सेयर गरिरहेको थिएँ त्यो, तर म जस्तै हजारौँ लाखौँजनाको मनमा कुनै न कुनै एउटा मिठो स्टोरी बनेर धुकधुकी बनेर रहेको छ हजुरको बाबाको योगदान। अनि आज यो मर्निङमा हजुरसँग भेट्दा त खुसी छँदैछु, तर सुपर खुसी अझ किन छु भनेदेखि you are coming to our side, परको देशमा र स्पेसली टेक्ससमा बस्छु अहिले र आउँदै होइसिन्छ सबै कुरा लिएर भन्दा चाहिँ यति धेरै खुसी छु कि आज to start, tell us about the book tour and the musical presentation.
Thank you, Shilu. First of all, let's keep our fingers crossed, होइन? र पहिला चाहिँ नि यो गीतबाटै सुरु गरौँ। अनि कस्तो खुसी लाग्यो कि यो गीत चाहिँ नि mean so much to you, होइन? हस्बेन्डले पनि त्यसरी डेडिकेट गरेको। अनि यो गीत चाहिँ नि साँच्चैकै अब नेपाली भाषाको मोस्ट के भन्ने रोमान्टिक, होइन, सबैले मन पराउने लभ सङ भन्दा फरक नपर्ला है। अनि मलाई चाहिँ कस्तो खुसी लाग्छ भने यो गीत चाहिँ विशेष गरी मेरो ड्याडीले मेरो मम्मीको लागि लेखिदिनु भएको गीत हो यो, होइन? सो it's based on कस्तो थियो होला। अनि यो गीतको हिस्ट्री चाहिँ यो मम्मीले सुनाउनु भएको कि हामीलाई, कस्तो पनि उहाँको बिहा भइसकेको थियो है, फेरि बिहा गर्नु अगाडि पनि होइन, होइन बिहा गर्नु अगाडि त धेरैले धेरै गीत गाउँछन् होला, बाजा निभाउँछन् होला, निभाउन खोज्छन् होला, तर बिहा भइसकेको सुरु सुरुको वर्षहरूमा एउटा पार्टीमा, होइन, काठमाडौँमा पार्टीमा जाँदाखेरि चाहिँ नि अब अफकोर्स आजकल पनि सबै कलाकारलाई पार्टीमा जाँदा त गीत गाउनुहोस् न भनेर त रिक्वेस्ट आइहाल्छ। त्यो बेला त्यसै गरी ड्याडलाई पनि रिक्वेस्ट आएछ। अनि त्यही रिक्वेस्टको सिलसिलामा चाहिँ उहाँले ल यो चाहिँ नि मैले नयाँ कम्पोज गरेको, यो डेडिकेटेड टु my wife भनेर त्यो गीत फर्स्ट टाइम सुनाउनु भएको अरे मम्मीलाई त्यो पार्टीमा। एकदम इमेजिन गर्दा पक्का त्यो हिन्दी फिल्ममा आउँथ्यो नि पहिला पहिला, एकदम पार्टी सिनमा हिरो चाहिँ नि पियानो बजाएर त्यो स्टाइलले सुनाउनु भएको अरे। So that is the history of this song, होइन? अनि दोस्रो चाहिँ नि yes, we are all excited about coming to Dallas, specially with the book tour. अनि बुक त अब हाम्रो कुराकानीमा यो किताब के भनेर त कुरा हुने नै छ नि, होइन?
एकदमै। र यति मिठोसँग सुनाइसकेर भनिहालेँ नि, म जस्तो हजारौँ छन्, लाखौँ छन्, जसमा चाहिँ not just for the song, त्यो कुन फेजमा मात्र होइन, लिरिक्स, त्यसमा भएको भाव, त्यसको मिठास, it's not just about like एकछिन गाएर मात्र सकिने कुरा नै होइन। भने नि 30 वर्ष अगाडि डेडिकेसन गरिसकेको थियो मेरै जीवनसाथीले भनेदेखि यो वर्षहरूमा त्यो बाचा निभाउनलाई र निभाइरहेको देखिने समय चाहिँ एभ्री सङ हेज मिनिङ। अनि अर्को भन्दा हजुरले भने जस्तै डालस टेक्सस आउँदै हुनुहुन्छ र हामी अहिले मसँगै हामीसँगै जोडिएर जो बसिरहनु भएको छ, जसले सुनिरहनु भएको छ, उहाँहरूले आफआफ्नो किसिमले सम्झिहाल्नुहुन्छ, कुनै न कुनै मेमोरी 100% आइ नै हाल्छ। किनभने as a person who appreciate music मात्र भनेर होइन कि सबै नेपालीहरूको त्यो नसामा बसेको जस्तो भएको छ। र so we are so fortunate that you are coming to Texas. It is our pleasure, our honor.
Thank you so much.
अनि यति भन्दा दिजु, यो what is the reason हुन्छ नि अहिले यो बुक टुरको, यो musical presentation as a whole, किनभने it's not just about like सङको त्यो मात्र होइन कि something a legacy you are bringing here, You're bringing your Baba, you are bringing your entire his like, I don't know, त्यो सजीव कुरा लिएर आउँदै होइसिन्छ।
अह। हजुर।
अनि what's the reason behind this?
Okay, the reason, let me show you नै होइन, यहाँनिर हामी कामै गरेर बसिरहेछौँ यसमा। So this is the book है। सो गोपाल योन्जन होइन, प्राउडली भन्नुपर्दा मेरो बुवा र उहाँको बारेमा निकालिएको चाहिँ यो किताब मात्र होइन, हामीले चाहिँ यसलाई के भन्छौँ भने पहिलो विस्तृत दस्तावेज है। किनभने किताब लेख्न पनि आजकल त कस्तो भइसकेको रहेछ भने होइन, स्टडी गर्दा अब जस्तै म म म म भन्ठान्छु मेरो लाइफ स्टोरी लेखिनुपर्छ भन्यो भने मैले गोस्ट राइटरलाई कन्ट्याक्ट गर्छु अथवा कुनै पब्लिकेसन हाउसले गोस्ट राइटरलाई कनेक्ट गराइदिन्छ, मैले मेरो कथा भन्यो अनि त्यसलाई किताबमा उतार्ने र त्यो किताब बन्यो। अब त्यसको भनौँ न अडियन्स कति हुन्छ त्यो आफ्नो किताबमा भर पर्छ, त्यो त छँदैछ। तर यो किताब चाहिँ नि त्यसरी निकालिएको होइन। हुन त मेरो मम्मीलाई होइन थुप्रै पब्लिकेसन हाउसहरू आएर तपाईँले कथा भन्नुहोस् न, अनि मलाई पनि तपाईँको पाटोले बुवा कस्तो हुनुहुन्थ्यो कथा भन्नुहोस् न अनि हामी निकाल्छौँ भन्न नआएको होइन। तर हामीले सधैँ उहाँहरूलाई के भन्यौँ भने ठिक छ, हामी आफ्नो कथा त भन्न तयार छौँ, तर हामीले मात्र हाम्रो कथा भएर भनेर पुगेन नि त। यो त हामीले एउटा व्यक्ति विशेष मात्र होइन, एउटा नेपाली सङ्गीतको इतिहासको व्यक्तिको बारे कुरा गरिरहेछौँ। त्यही कारण यसमा कति धेरै पाटाहरू समेटिनुपर्छ होइन। हामीले भन्दा त हामी बायस्ड होला, एउटा बुवाको हिसाबमा त मलाई त एकदमै माया गर्ने बुवा, मैले त राम्रो राम्रो कुरा भनौँला होइन, सत्य तथ्य नै भनौँला, तर त्यसको भेरिफिकेसन गर्ने के त संयन्त्रहरू त्यो होइन।
Right.
र अर्को चाहिँ नि अलिकति अनफेयर हुन्छ कि पाठकहरूलाई पनि र अर्को त उहाँसँग काम गरेको त्यति धेरै व्यक्तिहरूसँग, व्यक्ति र व्यक्तित्वहरूसँग, किनभने बुवा त लिरिसिस्ट पनि होइन, त्यसमाथि म्युजिक कम्पोजर पनि, गायक पनि, अनि उहाँको वाद्यवादनको ज्ञान पनि त्यति नै गर्दाखेरि त यी सबै सम्पूर्ण पक्षहरू समेटिनु पर्यो नि भनेर।
Right.
अनि किताब पनि कसरी लेखिने त, फिक्सन जस्तो होइन कि यो चाहिँ टेस्टिमोनियल, एउटा बयानै दिएको, गवाहीले बोलेको हिसाबले। सो धेरै व्यक्तिहरूले कति धेरै कति नामहरू चिनिएका नामहरू छन्, कति त सुन्दै नसुनेका नामहरू पनि छन्, कति त ब्याक स्टोरिजहरू छन् जसको बारेमा कसैलाई पनि अहिलेसम्म थाहा थिएन। त्यो सम्पूर्ण समेटेर चाहिँ यो किताब बल्ल अस्ति हामीले यहाँ फागुनमा फेब्रुअरी 15मा काठमाडौँमा लन्च गऱ्यौँ। त्यसैको सिलसिलामा चाहिँ म अहिले काठमाडौँमै छु होइन। र त्यसपछि अब यो किताब निकालेर मात्रै भएन, यसको बारेमा त अझै थप कसरी यो पुस्तकलाई हामीले स्टडी गर्न सक्छौँ भनेर अलिकति हाम्रो इच्छालाई सेयर गर्नुको लागि हामी इन्डिया मिरिक पनि गयौँ, सिलगढी पनि गयौँ, त्यहाँ पनि पुस्तकको बारे कुरा पनि गऱ्यौँ, साथै साङ्गीतिक प्रस्तुति पनि गऱ्यौँ। र त्यहाँ जानु किन जरुरी थियो छ जस्तो लाग्यो भने हामीलाई मिरिकमा उहाँ जन्मिनु भएको होइन, र दार्जिलिङ र नेपालको साङ्गीतिक इतिहास त पुरानो हो नि त, जोडिएको इतिहास हो। मानौँ एउटा भौगोलिक दृष्टिकोणले हामी इन्डिया नेपाल भन्छौँ, कतिलाई त्यसैमा पनि अझैसम्म पनि पूर्वाग्रह होला, तर यो नकार्न सक्दैनौँ कि दार्जिलिङको साङ्गीतिक कलात्मक इतिहासले चाहिँ नेपाललाई कुनै टाइममा गाइड गरेको थियो होइन भन्ने कुरा नकार्न सकिँदैन।
एकदमै।
र यो पनि नकार्न सकिँदैन। र कहिलेकाहीँ यसो सोध्छु कि बुवा सायद लाई जन्म भएको एकैछिन, एक्सक्युज मी, म यो यसलाई म डिक्लाइनै गरौँ, सरी। अहिले भर्खर फोन गर्नुभएको पनि त्यहाँ हाम्रो अस्तिको इभेन्टको कोअर्डिनेटरै हो कि सिलगढीको।
ए।
सो हाम्रो बिचमा अझै पनि सहकार्य भइरहेछ। सो यो नकार्न सकिँदैन कि हामीले एक्सेप्ट गर्नुपर्छ अब खुल्ला दिमागले। सङ्गीतको कुनै बाउन्ड्री हुँदैन, सङ्गीतको कुनै पनि हामीले त कहाँको म कहाँको मेची पारी, ब्लन्टली भन्नुपर्दा मेची पारी कि मेची वारी होइन, अथवा महाकाली पारी कि महाकाली वारी, त्यो चाहिँ अब बिर्सने बेला आयो। पहिला अलिकति धेरै नै ग्रस्त थियो भने अहिले पनि भेट्छु क्या त्यसको रेमिनिसेसहरू। त्यो छोडेर सङ्गीतलाई सम्पूर्ण अब त हामी को चाहिने प्रवासी भन्ने को नेपाली भन्ने, हामी नेपालमा नेपाली जन्मेकाहरू नै अमेरिकादेखि लिएर अस्ट्रेलिया युके कहाँ छैनौँ होइन। सो एउटा ग्लोबल हिसाबले सोच्ने बेला आएको छ र हामीलाई बाँध्ने एउटा तत्त्व के हो भन्दाखेरि त सङ्गीत त हो नि त पक्कै पनि।
जहाँ बसे पनि होइन, जुनै उमेरको भए पनि। सो त्यो विभिन्न खालको कन्सेप्टहरूले यो किताब निकालेको हो। र निकाल्नलाई चाहिँ नि आजभोलि ल एक वर्ष दुई वर्ष काम गरेर पनि निकालेको होइन। यसको लागि चाहिँ मुख्य श्रेय मेरो मम्मीलाई दिनुपर्छ होइन, जसले चाहिँ नि बुवा बितेकोदेखि सङ्कलन गर्ने, दस्तावेजीकरण खोज्ने, क्यासेट कहाँ हराएछ होइन, आर्टिकल कहाँ हराएछ खोज्ने, सङ्कलन गर्दा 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 एउटा ढाँचासम्म ल्याउनु भयो र यसलाई कुन ढाँचामा लाने भन्ने किसिमले नै सोच्दाखेरि पनि धेरै वर्ष लाग्यो। र अब प्रस्तुत छ यो किताब र यो किताबलाई पनि हामीले युएसएमा ल्याउँदैछ र युएसएमा आउँदा चाहिँ थप हामीले अङ्ग्रेजीको एउटा पुस्तक पनि लन्च गर्ने प्लान छ।
That's so beautiful. Oh my God. पहिलो कुरा त यति धेरै कुरा समेटिसक्यो कि मलाई त्यो भन्न पनि आएन।
Thank you.
हाम्रोमा भनौँ न सृजना गरिस्यो, हजुरको त नामै सृजना, सृष्टि गरिस्यो, सम्वर्धन गर्नलाई कस्तो गाह्रो कुरा हो नि। र हजुरको मामुले भनेको जीवन साथीले त्यो सम्वर्धनको कुरा यति गरेर ल्याइसकेपछि त्यसलाई एक्सटिन्क्ट हुन नदिन, किनभने it's a धरोहर हो नि त, होइन र?
हो। हो।
त्यो एकचोटि सुनेर सकिने कुरा नै होइन। र अनि अहिले हजुरले भनेको थोरै जोड्न चाहँदा चाहिँ ग्लोबल भइसकेको छ अहिले। उहाँको त्यो साह्रै मनपर्छ लाहुरे गाना, कुन संजोगले बने म लाहुरे, हामी सबै जो बाहिर बस्छौँ we are that Lahure हो नि त, इमिग्रेन्ट।
अँ, हो। एक्ज्याक्टली।
एक्ज्याक्टली।
अँ।
सकेपछि सबैलाई जोड्ने मिनिङ मात्र छैन, मेलोडी मात्र छैन कि it's time to hand over that to the next generation. And when you mentioned that it is going to get published in English too, because that is needed.
Exactly. हो।
यति कुरालाई लिएर आउँदा चाहिँ आफै पनि एउटा आर्ट मन म्युजिकको मन पराउने मान्छेको हिसाबले म पर्सनली पनि यति धेरै आभारी छु हजुरप्रति, हजुरको मामुप्रति, फ्यामिलीप्रति।
Thank you so much.
र यसै पनि फ्यामिली स्टडिज मेरो विधा हो भनौँ न, professionally I'm a family scientist, so I can see the role of family to preserve it and to be able to share it to the global family. हामी जहाँ जहाँ बसेको छौँ नेपालीहरू, त्यो त बृहत् फ्यामिली त त्यो पनि त हो नि त। त्यही भएर it's not only your responsibility as a daughter, but whoever has appreciated that music and want to learn, it is responsibility for all of us. हामी सबैको पनि हो त्यो भन्न।
Thank you for understanding it that way.
हजुर। अनि हजुर।
हजुर।
अनि यति भनेर टेक्सस आउँदै होइसिन्छ, टेक्ससमा आउँदा चाहिँ what are some of the expectations? How could we help you? हामी यहाँ भएकोले जो नेपालीहरू छन् हामीले के गर्न सक्छौँ त भने नि, हजुर त you're very privilege, छोरी होइसिन्छ, मन पराउने होइसिन्छ, फ्यामिलीको त्योबाट पनि छ र म्युजिक एप्रिसिएट गर्ने भनेपछि, तर हामी सबै पनि त कुनै न कुनै we are family too. So how can we help you when you come here, when you are bringing that great initiative?
सबभन्दा पहिला त the biggest help has already been done by asking how can I help you, how can we help you, होइन? त्यो सोध्न नै सबभन्दा ठुलो एउटा ब्रिज पार गर्नु हो भन्छु कि म, होइन? किनभने and thank you so much, किनभने जबदेखि मैले शिलुसँग अनि मेरो साथी होइन क्लासमेट अनिमासँग कनेक्ट गरेँ, त्यसपछि सृजनासँग कनेक्ट भयो, तिनजना होइन, हामीले नाम पनि दियौँ नि सास। सो जबदेखि कनेक्ट भयो त्यसरी नै ऊर्जा थपिने हो र त्यसरी नै एन्करेजमेन्ट मिल्ने हो होइन। That is the first question. किनभने यो अब जस्तै गोपाल योन्जनजीको बारेमा कार्यक्रम गर्ने होइन, म छोरी होला, तर मैले प्रोफेसनली कार्यक्रम अगाडि बढाउँदाखेरि त एउटा आर्टिस्टको कार्यक्रम अगाडि बढाइरहेको छु। र First of all त्यो आर्टिस्ट त्यो क्यालिबरको छ कि छैन, त्यो आर्टिस्ट साँच्चै नै हामी नेपालीले बुझ्न पर्ने आर्टिस्ट हो कि होइन, होइन भन्ने प्रश्नकै जवाफ दिउँ न त, होइन?
Exactly. एकदम एकदम।
भन्दाखेरि गोपाल योन्जनलाई हेर्ने हो भने होइन, र विगत पास्टदेखि 1960sदेखिको कुरा गरौँ, जबदेखि यो आधुनिक नेपाली सुगम सङ्गीतको इतिहास बन्दै आयो होइन, उहाँलाई त अब कतिले यो नेपाली इतिहासको सुनौलो त्यो इरा रच्ने होइन एकदम केन्द्र भनेर पनि भन्नुभएको छ। यो मैले भनेको होइन, धेरैले भन्दै आउनुभएको छ। सो त्यो इतिहास पनि त हाम्रो अहिलेको पुस्ता भावी पुस्ताले बुझ्न जरुरी छ होइन। चाहे अहिलेको म्युजिकको टेस्ट अलिक फरक होला, जुन चाहिँ नि सायद मैले त बुझ्दिनँ होइन, यहाँले कतिको बुझ्नुहुन्छ, मैले उहाँहरूलाई गाली गरे पनि होइन, आफ्नो आफ्नो जेनेरेसनको आफ्नो आफ्नो हुन्छ रुचि। तर त्यो भन्दैमा हाम्रो पुरा संरचना भत्काउने चाहिँ अधिकार कसैको पनि हुँदैन होइन? यसै कारणले हामीले हरेक विषयमा, सङ्गीत मात्रै होइन, चाहे इतिहास होस्, देशकै इतिहास त बुझ्नु पर्यो नि, र इतिहासमा राम्रो कार्य केही भएको छ भने त्यसलाई हामीले ओहो बुझेर त्यसबाट के सिक्न सकिन्छ भनेर त पाठ त लिन पर्छ नै, होइन? त्यो गर्ने हिसाबले अब गोपाल योन्जनजीलाई हामीले ल दाँच्ने नै हो, कम्पेरिटिभली स्टडी गर्ने हो भने एउटा गीतकारको रूपमा, होइन, सङ्गीतकारको रूपमा, गायकको रूपमा, वाद्यवादकको रूपमा र उहाँको गीतमा जुन दर्शन शास्त्र भेटिन्छ त्यो रूपले समस्त रूपमा समग्र रूपले हेर्ने हो भने पनि उहाँ नै हुनुहुँदो रहेछ कि त्यो सबैलाई समेटेर the one and only अगाडि उभिन सक्ने उभ्याउन सक्ने कलाकार, होइन? अरू धेरै राम्रा कलाकारहरू हुनुहुन्छ जो श्रद्धेय हुनुहुन्छ, तर मैले अहिले के भने एउटा टेक्निकल एस्पेक्टले हेर्दैछु, किनभने हामीले इभेन्ट गर्दाखेरि कसलाई हामीले प्रमोट गर्दैछौँ भनेर पनि हेर्नुपर्ने हुन्छ।
Definitely.
मैले टेक्ससकै कम्युनिटीलाई पनि जवाफ दिन पर्ने हुन्छ। Why is he worth promoting? साँच्चै प्रमोसन गर्नु वर्थ वाइल छ कि छैन, उहाँको कार्यले साँच्चै नेपाली सङ्गीतलाई फरक पारेको छ कि छैन भन्दाखेरि त्यो आन्सर त नो त पटक्कै हुँदैन, पक्कै हुँदैन होला, होइन? त्यसमा नो भन्ने बाटो त हुँदैन होला, किनभने अब राष्ट्रगीतकै कुरा गरौँ, अब जब जब देश कुनै सङ्कटकालमा आइपुग्छ नेपाल, सबैभन्दा पहिला बनेको छ पहराले, होइन, देशले रगत मागे अनि धेरै छ गर्नु। जस्तै अहिले त हामी सबैजना बाहिर बस्छौँ, त्यसको लागि अस्ति मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, त्यो मलाई पनि लागु भएको र हरेक देशबाट बाहिर बस्ने नेपालीमा लागु हुने चाहिँ के हो भने धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, होइन, शिर ठाडो पारी Nepali भन्ने हुनै हुने।
Just like years here.
अनि त्यसको एउटा भनौँ न बुँदा नै भनौँ, महाकाली मेची हो भन्छ नेपाल, म भन्छु मानचित्र, वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र, त्यो हामी सबैलाई लागु भएको गीत होइन।
हजुर।
त्यस्तै गरी अब लभ सङको अघि उदाहरण यति चोखो यति मिठो नै आइसक्यो, अनि त्यसमा लभको खोजी गर्दाखेरि एउटा युवाको कल्पनामा मलाई माफ गरिदेऊ भन्ने आइसक्यो, होइन? लोकगीत भनौँ भने अब कतिलाई थाहा छैन होला गोपाल योन्जनजीको रचना हो, तर अहिलेको ब्यान्डमा पार्टीमै पनि बजाउने आहा कलिलो तामालाई सोध रामलाई, होइन? अनि त्यस्तै गरी च्याङ्बा है च्याङ्बा है।
च्याङ्बा च्याङ्बा ग्रेड टूमा पढ्दा मैच्याङ बनेर नाचेको थिएँ त्यही गाना।
अँ। हो।
क्यानाडा क्यालगरीमा बस्थ्यौँ, त्यहाँको कल्चरल प्रोग्राममा मेरो छोराले च्याङ्बा भनेर त्यसैमा नाच्यो भनेपछि लाइक एरा हेज पास्ड, एक किसिमले डिकेड्स हेज पास्ड, जेनेरेसन त्यो हुँदा पनि स्टिल त्यसनै छ र सम हजुर।
अँ। अँ, जेनेरेसन होइन। हो। जस्तै अनि अब हामीले यो अहिलेको जेनेरेसनलाई बुझाउने नै च्याङ्बा च्याङ्बाको कुरा निस्किहाल्यो, होइन? अनि मैले चाहिँ त्यसलाई अब धेरै वर्ष भयो बुवाको गीत टाइप गर्न थालेँ, हेर्न थालेँ, बुझ्न खोज्न थालेँ। च्याङ्बा च्याङ्बा नै मैले यसरी एनालाइज गर्दा एज अ वुमन अनि एज अ अहिलेको भनौँ न, यो अहिलेको भन्दा हामी अलिकति पहिलाकै जेनेरेसन पऱ्यौँ, तर हाम्रो जेनेरेसन र त्यो जेनेरेसनको महिलाहरूलाई त्यो गीत मिड सेभेन्टिजमा रचना गरे, 1970s होइन, मिड सेभेन्टिजमा रचना गरिएको गीत हो। त्यो गीतको लिरिक्स सुन्यो भने त्यसमा मैचाङ कति एम्पावर्ड छ, होइन? त्यहाँ एउटा केटीले एउटा केटालाई मन पराइरहेछ, अनि त्यो बेला त झन् केटीहरू त घोप्टो निहुरेर हिँड्ने जमाना हो नि त, तर त्यो बेला मलाई तिमी एकदम मन पर्यो, सो फर that होइन, कति बोल्ड भने तँलाई हाम्रो छोराको आपा नबनाई छोड्दिनँ भन्यो त।
Oh my God, I wanted to talk about that. That's so beautiful, हजुर एकदम।
सो त्यो एस्पेक्टहरू छ, कति स्टडी गर्ने एङ्गलहरू छ, होइन? एउटा त च्याङ्बाई च्याङ्बाको एउटा इतिहास।
हजुर, इभन त्यो मखमली चोलीमा पनि it's not just about like body what but वुमनलाई कति धेरै दिएको छ, what C wants हुन्छ नि।
हो। एक्ज्याक्टली।
That is हजुर।
अब जस्तै म पहाडको छोरी त हो, तर मागेर खान्न, झोकेर खान्न, खोसेर खाँदिनँ भन्ने दुई हातको कमाइ, त्यस बेला पनि महिलाले आफू कसरी सशक्त हुन सक्छ भन्ने सटल हिन्ट्सहरू भन्छु कि म। अनि त्यसलाई यसरी प्याकेज गरेको छ कि सबैले नाच्यो होला, स्कुलमा हुँदा रमाइलो गर्दा, कलेजमा हुँदा नाच्यो होला, होइन, लोकगीत जस्तो सुनिने, तर त्योभित्र कतिवटा अर्थ layers and layers and layers छ नि। सो कति छ बुझ्न बाँकी कि त्यसरी हामीले चाहिँ अबको जेनेरेसनलाई गीत बुझ्दाखेरि त्यसरी बुझ है, किनभने लिरिक्स भनेको एउटा ठाडो लिरिक्स मात्रै होइन, त्यसमा कति इन्ट्रिकेसी हुन्छ, कतिवटा समाजलाई पनि एउटा कता लैजाने भन्ने एउटा मार्गदर्शन दिइरहेको हुन्छ नि। त्यो अरू त्यसको त अरू अझै अध्ययन गरेर अरू केही पुस्तकहरू निकाल्न बाँकी नै छ।
हरेकचोटि सुन्दा मात्र होइन, म आफै पनि एकाडेमीमा बिलङ गर्छु, आफै पनि पढ्छु, पढाउँछु। त्यो हिसाबले गर्दा मैले एकचोटि उहाँलाई भेट्ने अवसर पाएको चाहिँ जब उहाँ प्रोफेसर हुनुहुन्थ्यो पद्मकन्याको, त्यतिखेर I was a student there.
हो।
अनिखेरि पिके नाइट भएको थियो क्विनको उपस्थितिमा। त्यतिखेरमा हुँदा चाहिँ I was so honored, humble to share a stage with him back stage. मैले त्यो प्रोग्राममा चाहिँ उद्घोषण गर्ने मौका पाएको थिएँ। त्यतिखेरमा उहाँले आफूले पढाउनु भएको स्टुडेन्टहरूको त्यो तयारी अगाडि हेरेर बस्दा, उहाँको छेउमा बस्दा चाहिँ I was feeling so much pride. र अहिले आएर एज अ प्रोफेसर आफै पनि यो बेलामा आएर हेर्दा चाहिँ it's more than just music. त्यो लिरिक्समा त्यो दर्शन, त्यो भाव यति धेरै छ कि it's time definitely that we have to introduce, not only introduce but to communicate in a better way to our upcoming generation. हाम्रो नेपाली सङ्गीतलाई चिनाउने साँच्ची नै एउटा रेस्पोन्सिबिलिटी थियो।
हो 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 ठुलो रेस्पोन्सिबिलिटी छ।
अनि
सरी।
सरी, नो, अनि यो चाहिँ हजुरले भन्छ कि यहाँ आर्काइभ गरिएको छ, त्यसको बारेमा केही भन्नुहुन्छ कर्नल?
आर्काइभ चाहिँ कहाँ छ भने कर्नल युनिभर्सिटी होइन, जुन चाहिँ आइभी लिग मध्ये मानिन्छ।
हजुर।
र यो आर्काइभ गर्नु पछाडि पनि अब मेरो ममकै एफर्ट होइन, जस्तै कि अब के भन्ने, अनफर्चुनेटली नेपालभित्र भएको संस्थाहरू जसले रेस्पोन्सिबिलिटी लिने हो, रेडियो नेपाल छ, नेपाल टेलिभिजन छ, पहिला थियो यो दुइटा। अब पहिलादेखि नेपाल प्रज्ञा प्रतिष्ठान त थियो नै, र पछि गएर एकाडेमी पनि एउटा त नृत्य, नाटक र सङ्गीत भनेर एउटा छुट्टै एकाडेमी खोलिएको छ।
हजुर।
तर अनफर्चुनेटली त्यहाँ कुनै प्रकारको न इन्फ्रास्ट्रक्चर छ न सोच भयो होइन कि यो गीत सङ्गीतलाई हामीले चाहिँ प्रिजर्भ गरेर राख्नुपर्छ। First of all the physical preservation होइन, त्यो पुरानो डिस्कहरूलाई कसरी राख्ने, रेकर्ड होस् क्यासेट होस् कसरी राख्ने, त्यो संरचना छैन। अनि दोस्रो कुरा, जो जो त्यहाँ अपोइन्टिजहरू हुनुहुन्छ उहाँहरूको मोर पोलिटिकल एजेन्डा होइन आजसम्म पनि छ है। त्यही कारण त्यो विषयवस्तुहरू, त्यो नोटबुकहरू कहाँ लगेर प्रिजर्भ गर्ने, किनभने यो त जति जति वर्ष बित्यो, एज अ प्रोफेसर होइन, as a PhD students you know very well, यो त बिग्रिँदै जाने हो। त्यो यो बिग्रिँदै जाने चिजहरूलाई कसरी प्रिजर्भ गर्ने? र अर्को कुरा, न हाम्रो देशमा रिसोर्सेस छ कि त्यसलाई चाहिँ डिजिटाइज गरेर कसरी एउटा प्लेटफर्ममा राख्ने ताकि भोलिको पुस्ताहरूले सजिलोसँग सुन्न पाओस्, त्यो पनि छैन। र जति हामीले प्राइभेट पार्टीहरूसँग काम गर्छौँ र उहाँहरूको पोर्टलमा चाहिँ हामीले मार्केटिङ डिस्ट्रिब्युसन तपाईँहरूले गर्नुहोस् भनेर सेफ्टीको लागि लिँदा त्यहीँबाट पनि धेरै चुहावटहरू हुने भएको छ होइन। So it's a lot of challenges होइन। तर अब च्यालेन्जेस छ भनेर एकदम हरेस खाएर बस्नु पनि भएन। त्यही कारण अब मेरो मम्मी पनि शिक्षित, एउटा अवेर, पहिलादेखि बुवाको साथसाथ हिँडेको महिला भएको कारणले अब यो कहाँ लाने त भन्दाखेरि संयोगवश कर्नल युनिभर्सिटीको त्यो बेला डक्टर क्याथरिन मार्च होइन, उहाँले चाहिँ बुवा हुँदैखेरि बुवालाई आफ्नो स्टुडियोमा भेट्नु भएको व्यक्ति। अनि उहाँले त्यही बेला ड्याडको कामहरू सबै देख्दाखेरि ओहो यो पछि कहाँ राख्छ होला भनेर सोच त्यो बेला उहाँलाई आएको रहेछ। अनि पछि बुवा बितिसकेपछि चाहिँ कर्नल युनिभर्सिटीमा पनि यस्तो आर्काइभ छ, एकपल्ट त्यहाँको पनि यसो सोच्ने हो कि भनेर ममलाई प्रस्ताव गरेपछि मम्मी चाहिँ 2014मा जानुभएको थियो क्यारे होइन, युएसए गएर त्यहाँ कुरा भएर प्रेजेन्टेसन गरेर युनिभर्सिटीलाई पनि त एउटा कन्भिन्स त हुनु पऱ्यो नि त, is his works worth preserving? जो पाए त्यहीको कलाकार भन्दैमा त प्रिजर्भ गर्ने कुरा भएन। र एउटा खुसीको कुरा यो चाहिँ नि हाम्रो यहाँ अहिले अहिले नेपाल टेलिभिजनमा जिएम हुनुहुन्छ, त्यो बेला कान्तिपुरमा हुनुहुन्थ्यो फुलमान बल होइन, उहाँले चाहिँ नि त्यहाँ पत्ता लगाउँदा आर्काइभमा चाहिँ त्यो बेला साउथ एसियनमा रविन्द्रनाथ टेगोर, महात्मा गान्धी र अर्को व्यक्ति चाहिँ गोपाल योन्जनको मात्रै काम अहिले त्यहाँ सम्पूर्ण होइन सुरक्षित राखिएको छ र डिजिटाइजेसनको काम भइरहेछ र अलिक लामो समय लागिरहेछ। हामीले पनि घचघचाइरहेछौँ उहाँहरूलाई। डिजिटाइजेसन भएपछि के हुन्छ भने सम्पूर्ण अनलाइन होइन, at a click of a button, okay, what do you want to know about this song भनेर उपलब्ध हुन्छ फ्री। यसमा हामीले कुनै पनि पैसाको लेनदेन गरे होइन, यो हाम्रो मम्मीको तर्फबाट हाम्रो तर्फबाट पनि फ्री उपलब्ध गराएको। र कर्नलले चाहिँ उनीहरूको त्यो प्रविधि र जुन किसिम किसिमको आर्काइभ छ नि, like 3 storey under the ground, आगलागीबाट सेफ, फ्लडबाट सेफ, सबैबाट सेफ, सो that हामी भोलि रहँदैनौँ तर 100 वर्षपछि पनि कसैले गएर गोपाल योन्जनको नोटबुक पढ्न चाहन्छु भन्यो भने इल बी there, होइन? योभन्दा अब what more can as a family हामीले कतिसम्म गरौँ देशको सम्पत्तिको लागि?
धेरै छ गर्नु नेपाली भनेर र यो एज अ फ्यामिली भने नि हजुरहरूको मात्र होइन, हामी सबै नेपालीहरूको नै दायित्व हुन आउँछ। जुन तहबाट जे गर्न सक्छौँ त्यो हुन आउँछ सबै। र अहिले कति हामी, म नै अमेरिकामा छु, हामी संसारको विभिन्न कुनामा बसेर अहिले पनि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। संसारको जहाँ नै भए पनि there so many music universities, people go, होइन, पढ्न गएको हुन्छ भने हाम्रो भइरहेको कुरालाई हाम्रो आउने भावी पुस्ताहरूले पढ्न सकुन्, जान्न सकुन् त्यसबाट र त्यो सेयर गर्न सकुन्, किनभने त्यो जीवन चलायमान भइरहनु, त्यो हामी नरहौँला तर त्यो त भइरहन्छ नि जहिले नि।
हो। एक्ज्याक्टली।
र त्यसको लागि जुन गरिसकेको छ हजुर, हजुरको मामु, हजुरको फ्यामिली र जसले साथ दिइरहनु भएको छ, तिमी आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे नि भगवान्ले भनिन्छ नि, find I been doing this and you have come to this, अहिले यहाँसम्म आइपुग्छ भनेपछि अब आउने दिनहरूमा पनि यहाँ आउँदा, is Texas the first state अथवा?
हो, हो, हो। No, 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 हामी कोलोराडोबाट सुरु गर्ने प्लान छ। कोलोराडोबाट Texas is the second state that we will be coming to. अनि टेक्ससबाट अब के एक्सपेक्टेसन भन्दाखेरि, जस्तै मैले अहिले जति सेयर गरेँ नि, अब हामीले के गर्यौँ भन्दाखेरि यहाँबाट कलाकारलाई एउटा एकदमै गजबको टिम तयार पारेका छौँ, होइन? अहिले नाम नभनिहालौँ, will open that later. जसमा चाहिँ नि त्यो हाम्रो सङ्गीतको पनि हामीले कसरी इन्भिजन गरेका छौँ भने धेरै नै अब साङ्गीतिक कार्यक्रमहरू त भइ नै रहेको छ युएसएमा। So what different is it भन्दाखेरि यो चाहिँ नि हामीले सायद हामी विशेष गरी नेपाली समुदायले सङ्गीतलाई चाहिँ नि अलिक बढी एन्टरटेनमेन्ट मात्रको रूपमा हेरिरहेछौँ। It's not only in Texas, यो म अमेरिकामा बस्दा मैले पनि देखेको, एक्सपिरियन्स गरेको चिज हो। कलाकार आयो भने त्यो हलमा गएर नाच्नै पर्ने, होइन? अझ डिनर छ भने डिनर खाइहाल्नु पर्ने। Sorry if I'm being very blunt. अलिकति पर्सेप्सन चेन्ज के पनि गर्नु पर्यो भने एउटा आर्ट र आर्टिस्ट्रीसँग जोडिएको हाम्रो पनि इज्जत हो नि त, यो देशको पनि इज्जत हो। हामी कसरी हाम्रो सङ्गीतलाई सुन्न गइरहेछौँ, हामीले कुन दर्जा दिइरहेछौँ कलाकारलाई, त्यो कार्यक्रमको दर्जा हामीले कुन स्तरमा राखिरहेछौँ, it's also the responsibility of the audience, होइन? सो त्यो अडियन्सले चाहिँ नि गएर खालि अब गए, अब बेसरी उफ्रौँ, नाचौँ, भयो। अनि कलाकारहरू जो जो जानुहुन्छ उहाँहरूले पनि अडियन्सलाई नै दोष दिइरहनु भएको छ कि अडियन्सको मागै यस्तो छ, त्यही कारण हामी अब जस्तोकै सिनियर कलाकार होस्, जुनियर कलाकार होस्, एकै ढर्रामा हामी प्रस्तुत गरिरहेछौँ, होइन? र अब चाहिँ अडियन्सलाई सोध्ने बेला के साँच्चै तपाईँहरू त्यस्तै हो त, खालि उफ्रनु मात्रै चाहने? त्यो त पक्कै होइन, तपाईँ त अलिक विवेकशील पनि प्राणी हुनुहुन्छ, होइन? त्यही कारण हाम्रो कार्यक्रम चाहिँ नि त्यो लिरिक्स सुनौँ, त्यो लिरिक्सले एउटा बाहिरी सेन्सेसलाई मात्र होइन, एउटा उर्दूमा भन्नुपर्दाखेरि रुहको सुकुन मिला, कस्तो मिठो सुन्छ नि, होइन?
Exactly. Love that song.
Touch your soul, होइन? सोल टचिङ हुनु पर्यो। कुनै एउटा गीतको कुनै पङ्क्तिले आफ्नो लाइफलाई नै, okay, whether it be love, whether it be tragedy, whether it be happiness, कुनै एउटा आफ्नो जीवनको क्षणलाई यो गीत चाहिँ I identify with that भन्ने हुनु पर्यो, होइन? Not only for this moment but as long as we are on this earth. त्यो भयो। त्यही कारण हामीले चाहिँ एउटा लिरिक्स सुन्नुहोस्, होइन? सङ्गीत सुन्नुहोस्, सङ्गीतको पनि कति लेयर हुन्छ त्यसलाई बुझौँ, विभिन्न जनर हुन्छ, होइन? र अर्को चाहिँ स्वर, यस्ता स्वरहरू जो चाहिँ साँच्चीकै तपाईँको अगाडि प्रत्यक्ष यस्तो गाइदिनुहुन्छ कि तपाईँको मनै छुने गरेर, न कि लाइक स्टुडियोमा गएर अटो ट्युन गरेर ठाकठुक मिलाएर अनि स्टेजमा आएर चाहिँ गाउन नसक्ने खालको स्वर होइन, होइन? सो सम्पूर्ण एउटा साँच्चीकै कलालाई चाहिँ एउटा आदरको स्थानमा राखेर, आदर एक्सपेक्ट गरेर प्रस्तुत गर्दैछौँ, होइन? र मलाई चाहिँ के कन्फिडेन्स छ भने त्यो पनि हाम्रो अडियन्स हुनुहुन्छ। हामीले अडियन्सलाई धेरै हेला गऱ्यौँ कि सबै मिलेर अडियन्सले चाहेको यस्तो उफ्रिन, खालि नाच्न गाउन होइन। So let's prove that yes, we are civilized, होइन, भनेर चाहिँ अब हामी नेपाली एउटा एज अ कम्युनिटीले प्रुभ गर्ने बेला भइसक्यो। जस्तै अब हाम्रो सबभन्दा नजिकको कम्पेरिजन को भन्दाखेरि त अगेन इन्डियाको सङ्गीत, इन्डियाको अडियन्स, होइन? इन्डियामा पनि छन् आइटम गाना गाउनेदेखि लिएर त्यस्तै किसिमको त्यस्तै सोज पनि हुन्छ। तर एट the same time उनीहरूको त्यस्तै कलाकार आउँदाखेरि त्यही सेम अडियन्सले अर्कै रूपले हेर्न जाने पनि छ नि त। सो अनि जग यति बलियो छ है, उनीहरूले यति बलियो जग बनाएको छ, त्यो जग हल्लिनेवाला छैन। हाम्रो त के भयो, भएको जगमाथि पनि त्यो अनअथराइज्ड बिल्डिङहरू बनाएर खकुलो बनाइसक्यो कि, अनि त्यो माथि बनाएको घर, यो पनि कपी गर्ने, त्यो पनि आर्किटेक्चर कपी गर्ने हुँदा हुँदा हाम्रो घर एकदमै डेन्जरस सिचुएसनमा छ। सो यो हामी सबैको जिम्मेवारी हो र हामीले हाम्रो तर्फबाट प्रयास गर्छौँ। अब यहाँहरूकोबाट एक्सपेक्टेसन भनेको please join us and let's make this success, not only for us, यो एउटा कार्यक्रमलाई मात्र होइन, यो कार्यक्रमको मार्फत हामीले चाहिँ यो नेपाली गीत सङ्गीतकै एउटा कसरी सुन्ने, यसलाई कहाँ लैजाने होइन, यो जेनेरेसनलाई कसरी हामीले बुझाउने भन्ने एउटा दिशानिर्देश चाहिँ दिन सकौँ। That's our hope.
That's so beautifully said. र जसले सुनिरहनु भएको छ अहिले र स्पेसली टेक्ससलाई पहिला भन्न चाहन्छु, कोलोराडो पछि टेक्सस र आउने विविध स्टेटहरूमा त यहाँहरूको हुने नै छ भनेपछि, तर टेक्ससमा बसिरहेकोहरूले हामीले के गर्न सक्छौँ त? बी प्रिपेयर्ड, जसले सुनिरहनु भएको छ आइदिनु होला। अनि because there is a अघि रिजन त्यही अनुसार सोधेको थिएँ, के छ त भन्दा भोलिको लागि के दिन सक्छौँ हामीले बसेर। यी सबै कुराहरूले गर्दा आजको यो टिटकमा मैले सुन्न चाहेको र यति मिठो कुरा सेयर पनि गर्न चाहेको, सुनाउन पनि चाहेको कुराको लागि हजुरले बताइदिस्यो र we'll look forward to having you here and अघि भने जस्तै हामीले के गर्न सक्छौँ, definitely we will do that.
Thank you.
मैले आफूले पर्सनल लेभलमा भने, तर रिप्रेजेन्टिङ मेनी पिपल here. अनि त्यसबाहेक चाहिँ कुनै कुरा मैले सोध्न बिर्सेको र हजुरले भन्न चाहिसेको आज केही छ भनेदेखि?
के धेरै कुरा त गरियो होइन। I think हामीले लगभग कभरै गरिसक्यौँ होला। र अब हामी चाँडै नै खुसीको खबर सुनाउनु पाऊँ होइन, कुन दिन आउँदैछौँ, को को आउँदै हुनुहुन्छ भनेर त्यो सबै सेयर गर्नु पाऊँ। May your good wishes be with us होइन, एउटा पोजिटिभ भाइबहरू बटुल्दैछौँ, दिँदैछौँ, त्यही नै हो।
अनि टाइमिङको भन्दा प्रब्ली समर पछि होइन, यही टाइम भनेर त भइसक्यो कि?
अगस्तको एन्ड, अगस्त एन्ड नै भनौँ न होइन। सो यहाँहरूको टेक्ससको समय चाहिँ नि बुक राख्नु होला।
अगस्त सबैजना राख्नु होला।
अहिले हामीले सोचेको चाहिँ 30th August होइन, डेट चाहिँ खुलाइहालौँ। So please book your time, अनि लङ विकेन्ड पनि हो, so you will have plenty of time to go back and again reflect होइन। अनि हाम्रो अर्को एउटा चाहिँ नि यो कार्यक्रममा हरेक स्टेटमा एउटा फरक फरक फ्लेभर पनि प्रस्तुत गर्ने, सेम इभेन्ट चाहिँ नि हामी नदोहोऱ्याउने।
सोध्नु।
अब पाँच छवटा गीतहरू चाहिँ सबै अपन पपुलर रिक्वेस्ट पाँच छवटा गीत त रिपिट हुन्छ नै होला होइन, जस्तै कुनै एउटा राष्ट्रिय गीत होला, कुनै लभ सङ होला होइन। सो पपुलर चार पाँचवटा बाहेक हरेक स्टेटको चाहिँ हाम्रो इभेन्ट फरकै हुन्छ क्या। सो you will टेक्ससमा एक थरीको भयो भने ओहायोमा अर्को थरी, कोलोराडोमा अर्को, भर्जिनियामा अर्को, त्यसरी जाँदै जान्छौँ। सो we travel वेस्टबाट इस्ट ट्राभल गर्ने प्लान छ।
That's beautiful. र टेक्ससमा जसले सुनिरहनु भएको छ यहाँहरूलाई पनि अपर्च्युनिटी छ कि के चाहनुहुन्छ त, you can share that in comment as well.
हो, Exactly.
र
थाहा छ अथवा यहाँको उसमा होइन, कुन चाहिँ गीत थाहा छ, कुन चाहिँ गीतले मन छोएको छ यहाँको, त्यो पनि सेयर गर्न सक्नुहुन्छ। So that we know, okay टेक्ससमा यस्तो गीत सुन्न चाहने श्रोता दर्शक पनि हुनुहुन्छ भनेर।
एकदमै। अनि हजुरलाई चाहिँ एज अ छोरी पनि र एज अ म्युजिक एकदम एप्रिसिएसन गर्ने मान्छे भएर पनि सबैभन्दा छोएको र मन परेको गाना, if you have to, it's a hardest question I know, but if you have to pick one like million, I would say.
It's like, okay, I think you go through phases in life होइन, जस्तै हरेक उमेरमा कुनै बेला एकदम कुनै गीतले, जस्तै म अमेरिका माइग्रेट भएँ होइन, माइग्रेट हुँदाखेरि 8.5 वर्ष अगाडि माइग्रेट भएको। सो त्यो माइग्रेट हुँदा मैले आफूलाई हौसला दिनलाई चाहिँ सधैँ त्यो गीत सुन्थेँ कि कुन चाहिँ भने, संसारसँग त घुम्दैछ अनि सारा संसार तेरै हो, उड्दै छुन सकिस् भने जुन तारासम्म तेरै हो। यो चाहिँ कुन गीतको भने भुल हो तेरो भागी हिँड्नु भन्ने गीतको पङ्क्ति हो होइन। अनि अहिले चाहिँ अब यो एजमा सायद अब मेरो छोरीहरू पनि ठुलो भइसक्यो, कलेज गइसक्यो, अनि I have a little more time on my hands, अलिकति रिफ्लेक्ट गर्ने पनि मौका। अनि उहाँले आध्यात्मिक गीतहरू पनि थुप्रो लेख्नु भएको छ। अनि अस्ति भर्खर यो एक हप्ता मात्रै भयो मलाई यो गीतको अझै अर्थ खुलेको कि उहाँले एउटा के गीत लेख्नु भएको छ भने, दायाँ हातमा राखे सारा दुखीलाई, बायाँ हातमा राखे मेरा शत्रुलाई, अनि जोडी दुई हात मेरो भगवान तिमीलाई गर्छु प्रणाम भनेर, होइन।
Oh my God.
So young हुँदाखेरि त के होला भन्ने जस्तो लाग्थ्यो, होइन। सो अहिले यो एजमा आएर के हो त आखिरमा गएर द्वेष राख्नु, होइन, के राख्नु, मिसअन्डरस्ट्यान्डिङ हुनु भनेको it's so easy to just let go रहेछ क्या, होइन। अनि त्यसपछि
That gave me goosebumps दिजु, किनभने I cannot sing, मैले कहिले भोइसमा चाहिँ गाउन सक्दिनँ, तर I write. So as a lyricist myself अथवा लेख्न खोज्ने मान्छे भएको अनुसारमा चाहिँ when you are reciting this अथवा अरू मैले सुनेको गानाको जब भाव बुझ्छु नि, it just touches right here, किनभने लेख्नको लागि एकछिन क्षणिक म्युजिक तयार गरेर मेरो एल्बम निस्क्यो अथवा चाहिँ पार्टीमा बजाउनु मात्र होइन नि त, त्यसभित्रको त्यो त्यसको त्यो एउटा कस्तो गहकिलोपना जुन छ नि, त्यसभित्रको दर्शन छ नि, त्यो कुराको चाहिँ I have always respected about Gopal sir regarding that side too.
एक्ज्याक्टली। हजुर।
अनि त्यो कुरा चाहिँ साँच्ची नै सेयर गर्नुपर्छ, किनभने गाउने मान्छेले गाएर मात्र सुनाउन सक्थ्यो होला, त्यो छ ममा, तर त्यो जुन लिरिक्सको त्यो भावको बुझेर त्यसमा जब म्युजिक एड भएको छ नि, त्यो कुराले धेरै छुन्छ मलाई पर्सनली।
हो।
र अहिले जस्तो फेजमा हरेकको लागि, अझै हरेक ग्रुपको लागि, हरेक माहौलको लागि he has written.
हजुर। अनि छ, गीत छ। अनि फेरि कस्तो हुन्छ भने गायक अथवा गायिका एकदम अब्बल होला, होइन, तर जबसम्म उहाँले असल एउटा गतिलो लिरिक्स, गतिलो कम्पोजिसन पाउँदैन, उहाँको गायकीको पनि परख हुँदैन, टेस्ट हुँदैन, होइन। र के अरे अस्ति भर्खर एउटा मेरो भाइले सेयर गरेको थियो, मेरो कान्छो भाइ, जसले चाहिँ किताबहरू डिजाइन गर्ने कुरा पनि काम पनि गर्छ। एक्टिभली हाम्रो यो फाउन्डेसनमा लागेको चाहिँ मेरो कान्छो भाइ अहिंसा र उसको वाइफ अंशिका पनि हो, होइन। उनीहरूको नाम पनि मैले लिनै पर्छ यो काममा। र अस्ति भर्खर मेरो भाइले एउटा सेयर गरेको थियो कि जस्तै के हो त लिरिसिस्ट, कम्पोजर र गायकको बिचको फरक के हो भन्दाखेरि एकजना इन्डियन मान्छेले यसरी बताएको रहेछ। अब हामी नेपालीमा त्यो त्यति प्रचलित छैन, तर भाजी भन्छ नि, भन्टालाई त्यो लतपत गरेर उ गर्ने। सो भाजी बनाउनु र भन्टा हुनुमा, होइन, के फरक हो त भन्दाखेरि अब भन्टाले त म भाजी बन्छु कि भर्ता बन्छु कि अथवा म तरकारी बन्छु पाएँ नि, उसले त आफ्नो चोइस भयो। तर सिङ्गर भनेको भाजी हो, होइन। सो उसले त भाजी म भन्छु तर मलाई भन्टा चाहिँदैन भन्न मिल्दैन, भन्टा नै चाहियो नि त उसलाई भाजी भन्नु। यो चाहिँ एकजना इन्डियनले उदाहरण दिनुभएको रहेछ, होइन। अनि मलाई पनि एकदम घत पर्यो।
Solution example.
अनि मैले चाहिँ अब हामी नेपालीको के होला भनेर सोच्दा मैले चाहिँ आलु सम्झेँ कि जस्तै आलु छ भने म आलु हो भने मैले त ल ओके म आलु भुजिया पनि बन्छु, आलु दम पनि बन्छु, अथवा आलु सादेको पनि बन्छु, आलु उसिनेर मात्र पनि खान सक्छु, पाएँ नि त। That is the lyricist and composer भनौँ न, होइन। यो चाहिँ एकदमै सबैले बुझ्ने भाषामा भन्नुपर्दा। तर गायक भनेको कसैको जनर सुगम सङ्गीत होला, कसैले पप गाउला, कोही भर्सटाइल पनि होला। भुजिया बन्न पनि आलु नै चाहियो, दम बन्न पनि आलु नै चाहियो, होइन, जे गर्नु पनि आलु नै चाहिन्छ। सो त्यो चाहिँ नि एक किसिमको एउटा इन्ट्रेस्टिङ डेफिनेसन हो जस्तो लाग्छ कि। र साँच्चीकै गहकिलो सिङ्गर हो भने र गहकिलो सिङ्गरको गायकीलाई मान्ने हो भने हामीले पनि अब एज अ दर्शक श्रोता के बुझ्नुपर्छ भने उसको पछाडि चाहिँ लिरिक्स र सङ्गीतको पनि एउटा कमाल छ भनेर, होइन। अनि मैले अस्ति हाम्रो यो किताबको लन्चिङमा कुरै कुरामा निस्किहाल्यो, I don't know how long your tea talk is suppose to be, maybe I overshot that time है। एउटा कुरा चाहिँ के सेयर गरेको थिएँ भने जस्तै गोपाल योन्जनजी आफै पनि त गाउन सक्ने हो नि त, होइन मान्छे, तर उहाँले कति धेरै गीतहरू अरूलाई गाउन दिनुभयो नि त, आफूले गाउन सक्दा सक्दै पनि। जस्तै अब स्वर सम्राट कहली नै हुन्छ, होइन, नारायण गोपालजी, उहाँलाई त म्याक्सिमम्, त्यसपछि प्रकाश श्रेष्ठ, किरण प्रधान, उदित नारायण झा, थुप्रै थुप्रै थुप्रै, अनि अहिले यङ्ग पिँढीकोहरू हुनुहुन्छ, होइन। मेल भोकलिस्टको मात्रै कुरा गरिरहेको छु अहिले म। अनि एउटा प्रश्न मैले सोधेको थिएँ कि जसरी हामीले इतिहास अहिले लेख्न खोजिरहेछौँ, नेपाली सङ्गीतको इतिहास गर्दाखेरि हामीले एकदमै सत्य तथ्यमा आधारित भएर लेख्नुपर्छ।
एकदमै।
र यो कम्पिटिसन पनि होइन, को ठुलो को सानो भन्ने होइन, हरेक कलाकारको बारे लेखिनुपर्छ सत्य र तथ्यमा आधारित, तर लेखिँदाखेरि सबैलाई समेट्न पर्छ, होइन। र एउटै मात्रै प्रश्न मेरो, कहिलेकाहीँ अब गोपाल योन्जनजीको त्यो नमान्ने हो भने हामीले, होइन, उहाँको कुनै योगदान छ भनेर मान्ने कि नमान्ने भन्ने प्रश्नमा उहाँले यदि आफूले रचना सङ्गीत गर्नुभएको गीतहरू आफैले गाउनुभएको भए, सबै अरू सिङ्गर्सलाई चान्सै नदिनु भएको भए नेपालको साङ्गीतिक इतिहासको मानचित्र कस्तो हुने थियो होला है। त्यो पनि एउटा सोच्न पर्ने बेला छ, होइन? सायद अब उहाँको जेनेरेसनमा अथवा त्योभन्दा पछिल्लो जेनेरेसन बिजी थिए विभिन्न कारणले, होइन, विभिन्न आफ्नो उसले। तर अहिलेको जेनेरेसनले त्यो पनि बुझ्नु जरुरी छ कि एउटा कलाकारको अनसेल्फिस, अहिले भनौँ न एउटा साधारण भाषामा निस्वार्थ भावले गर्दाखेरि पनि हामी नेपाली गीत सङ्गीतको भण्डार कति धनी भएको छ, कतिवटा स्वरहरू छन् त्यहाँ जोडिएको, होइन? सो यति धेरै पक्ष छ, यति धेरै पक्ष छ। अब म छोरी भएर मात्रै बोल्न पनि नमिल्ला, होइन? तर यो स्टडी चाहिँ नि हरेकले गर्नुपर्ने बेला चाहिँ आयो जस्तो लाग्छ, विशेष गरी नेपाली गीत सङ्गीतलाई माया गर्छु भन्ने व्यक्तिहरू।
एकदमै। र कहिले I feel so, I don't know, confuse अथवा चाहिँ I just wonder, he passed when he was 53 only, होइन, अर्ली फिफ्टिजमा होइन?
हो। हो। हो।
म कहिले काहीँ सोध्छु कि मान्छेले फिफ्टिजमा भन्दा त्यो बेलामा कति गर्ने बेला भन्छ, तर त्यो थोरै त्यति छिटो जाँदा पनि when he has like created, I don't know, कसरी थेक्थ्यो होला भने जस्तो लाग्छ अझ भएको भए।
अँ,
र त्यति टाइममा जे छ त्यसैलाई त सम्वर्धन गर्नु कत्रो रेस्पोन्सिबिलिटी, कत्रो ठुलो कुरा। र त्यो टाइममा अब I'm working in that फिफ्टिजमा भन्दा के गर्यौँ त र what he has डनलाई How could be भने जस्तो लाग्छ कति कुराहरू।
त्यही त। सो it's यो किताबमा मेरो पनि आर्टिकल छ एउटा, होइन? त्यो आर्टिकलमा मैले सोधेको प्रश्न पनि यो एक्ज्याक्टली, शिवले कस्तो मजासँगले बुझिदिनु भयो, त्यसको लागि धन्यवाद। मैले सोधेको प्रश्न पनि त्यही हो। उहाँको अब लेख्न त सानैदेखि, होइन, स्कुल कलेज थियो, तर औपचारिक उहाँको फर्स्ट रेकर्डिङ 1963मा भएकोदेखि क्यालकुलेट गर्ने र उहाँको अन्तिम रेकर्डिङ क्यालकुलेट गर्ने हो भने औपचारिक उहाँको साङ्गीतिक यात्रा भनेको 33 इयर्स मात्रै हो, औपचारिक, होइन? तर त्यो 33 इयर्सको, अनि धेरैले भन्नुहुन्छ गोपाल योन्जनजी चाँडै जानुभयो भन्नुहुन्छ, होइन? तर मेरो प्रश्न, गोपाल योन्जनजीले जति त्यति 33 वर्षमा दिएर जानुभयो, त्यो त हामी नेपाली सङ्गीतको संरक्षकहरूले सम्हाल्न सकेका छैनौँ, बुझ्न सकेका छैनौँ, सिकाउन सकेका छैनौँ। उहाँले त्यति नै दिएर त्यही कारण पनि चाँडै जानुभयो, यो दिएर पनि नसक्ने भयो भनेर, होइन? सो त्यसलाई नै पहिला सम्हालौँ न, त्यसलाई नै बुझौँ न, होइन? उटपट्याङ के भइरहेछ भने जस्तै अस्ति भर्खर मैले युट्युब सर्च गर्दाखेरि यति चोखो यति मिठो तिम्रो जस्तो मुटु मेरो पनि एउटा यङ आजकलको ग्रुपले त्यसलाई रिमिक्स गरेर, होइन, रिमिक्स त ल गर्यो अरे, अनि के अरे लिरिसिस्टमा पनि आफ्नै नाम, सङ्गीतमा पनि आफ्नै नाम गरेर अपलोड गरेर, होइन? सो how do we, हामीले मात्रै कति कन्ट्रोल गर्ने, होइन? यो त सारा नेपाली यो गीत सङ्गीत सुन्नेले पनि खबरदार भनेर त एउटा स्रष्टाको लाई कदर गर्न सिक भनेर अहिलेको जेनेरेसनलाई बुझाउन सक्नुपर्ने हो नि। That is just one side of story. म अलिकति बहकिएँ, होइन? So coming back to his contributions, होइन? सो 33 वर्षको त्यो उसमा त्यो बेलादेखि गोल्डन इरालाई एउटा हाँक्ने व्यक्ति हो। र अहिले त आएला हामी त, होइन, कति वर्ष बितिसक्यो नि, तर अहिलेसम्म पनि उहाँको त्यो भ्याक्युमलाई पुर्न सक्ने चाहिँ नि कोही आउनु भएको छ जस्तो चाहिँ छैन भन्दाखेरि पनि अत्युक्ति नहोला, होइन? र के गर्ने त अब? साँच्चै उहाँ यस्तै महान, महान भन्ने शब्द धेरैले युज गर्नुहुन्छ कि, होइन? अनि हामीले चाहिँ महान हो भने why was he महान, किन महान, त्यो पनि बताइदिनुहोस् न त, एनालाइज गरिदिनुहोस् न त, so that we are able to explain, होइन, विथ कन्टेक्स्ट भनेर पनि गरेका छौँ। सो मेरो आर्टिकलमा पनि त्यो चाहिँ नि छ कि त्यही प्रश्न, के गर्ने?
I want to read that, किनभने आफूले कस्तो सोचिरहेको, बार बार सोचिरहेको कुरा हो। मैले जहिले पनि भन्दा यतिमा हुन्छ नि, आफै फिफ्टिजमा यतिसम्म गरेको कुरालाई छैन भन्दै, that was like I was just kind of pondering over my tea जहिले पनि, र I'm so glad you share दिन्छु। धेरै छ गर्नु फेरि स्वदेश सेवा नेपाली भन्नु न।
धेरै छ।
एभ्री कुरालाई कति
अनि अल्टिमेटली गएर चाहिँ फेरि अल्टिमेटली गएर अब अहिले त जस्तै मम्मीले हामीले होइन, अनि म कहिलेकाहीँ जोक पनि गर्छु, हामीले उहाँको बुक अफ लिरिक्स पनि 2 वर्ष अगाडि निकाल्यौँ, उहाँले लेख्नुभएको गीतहरू जति भेटियो, त्यसपछि पनि अझ थप गीतहरू भेटियो, अब त्यसलाई फेरि अर्को एडिसन निकाल्नै छ। त्यो गीतहरू लेख्न टाइप गर्नेको पहिला हामीले हायर नै गरेका थियौँ एकजना व्यक्ति होइन, नेपाली टाइप गर्ने सबै गर्ने भने। तर मैले पछि गीत सुन्दै नोटबुक कम्पेयर गर्दै गर्दाखेरि कति त्रुटिहरू भेट्यो होइन। र मैले भइहाल्यो मै टाइप गर्छु भनेर मैले टाइप गर्न स्टार्ट गरेको नै त्यो बेला जब नेपालीमा प्रीति फन्ट मात्रै थियो है। सो प्रीति फन्टबाट आज हामी कतिवटा फन्ट छ होइन, त्यहाँसम्म आइपुग्दाखेरि त्यो दौरान लाग्यो है। र अर्को चाहिँ नि कस्तो भने उहाँको गीत मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने छैन होइन, जो छुटी जाने छैन, आकाश जस्ता अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। It's a prediction पनि र हरेक कलाकारको लागि एउटा के हो त गीत भनेको, आफ्नो क्रिएसन भनेको के हो त? त्यो क्रिएसन भनेको आफू चाहिँ नि एकदम पपुलर हुनलाई है, भाइरल हिट्स कलेक्ट गर्नलाई होइन, it is समर्पण हो आफ्नो आर्टपट्टि भन्ने किसिमको हो नि त। सो मम्मीले अघि भर्खर त्यो मम्मी बसेर यही आजैको कुरा है, एकदमै यो अनक्यानी। अनि अब त्यहाँ अर्को इङ्ग्लिस बुकको लागि तयारीमा त्यो गीत लेख्दाखेरि he was just 22 years old, he was just beginning his career होइन। So at the beginning of his career he was very clear, म के हो, मेरो आर्टिस्ट्री के हो भनेर होइन। त्यो पनि प्रश्न एउटा त आजको कलाकारहरूले सायद एकपल्ट बुझ्नुपर्छ कि let's not just run after viral hit बनाउने। ओके, यो चल्यो भने इन्स्टामा हिट हुन्छ, गर्दाखेरि के भइरहेछ भन्दाखेरि जुन प्रकारको हाम्रो इन्स्टा र टिकटकमा हिट हुने किसिमको आइरहेछ नि, त्यसले गर्दाखेरि त्यो 3 वर्ष 4 वर्ष 5 वर्षको बच्चाले त्यो सुनेर नाच्दाखेरि उसलाई इम्प्याक्ट के भइरहेछ, उसको ग्रोथ, उसको टेस्ट अफ म्युजिक के भइरहेछ होइन। So it's a lot and lot and lot of angles that we need to think of. It's not just about हामीले प्रोग्राम गऱ्यौँ सकायौँ भने कि मलाई लाग्छ hopefully this will be the start of a whole new venture जहाँ चाहिँ नि धेरै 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 अझै थप हामी पार्टनर्सहरू भेट्नेछौँ। र अब गोपाल योन्जनजी त अब मेरो बुवा होइन, हाम्रो परिवारको भएकोले त्यस्तै गरी अरू सिनियर कलाकारहरूको पनि खोजी गरिनु पर्यो, बुझिनु पर्यो उहाँहरूको के रहेछ त भनेर होइन, त्यो गर्न चाहन्छौँ है हामी।
र यतिसम्म सबै गरी आउँदा हजुरले भनेको जस्तो गोपाल योन्जनजी उहाँको जीवनसाथीलाई कस्तो नमन छ, जसले चाहिँ एउटा एउटा मोती टिपेर मालामा उड्न त सजिलो कुरा होइन। हजुरले भनेको जस्तो प्रीति फन्टदेखि टाइप गर्दै आउँदा यहाँसम्म आउँदा किताब निस्केर अब इङ्ग्लिसमा अर्को गरिँदा यो सबै त हामी जसले हेरेको छौँ एउटा किताब भन्छौँ, तर त्यसभित्रको the work behind it, त्यसभित्र त्यो कुराहरू सबैलाई गर्दा कुनै दिन मौका मिलेछ भनेदेखि I would be humble to have your mother.
एक्ज्याक्टली। मम हो।
Yes.
पक्कै पनि उहाँलाई पनि इन्टरभ्यू लिनै पर्छ। उहाँ चाहिँ कस्तो भने हत्तपत्त पर्दा अगाडि आउन नमन पराउने मान्छे होइन। अस्तिको यो बुक लन्च पनि होइन, you have to be visible, you have to tell your own story.
Yes.
किनभने कस्तो भयो भने सिलु अब हाम्रो सोसाइटी अनफर्चुनेटली आजसम्म पनि अलिकति पितृसत्तात्मक सोसाइटी नै छौँ होइन। सो इमेजिन आज भन्दाखेरि 30 40 50 वर्ष अगाडिको सोसाइटी होइन, जहाँ चाहिँ नि अब गोपाल योन्जन कलाकार, गोपाल योन्जन एउटा प्रबुद्ध त्यो बेला त होइन नाम चलेको सेलिब्रिटी भनौँ न आजकलको टर्मले भन्दाखेरि, अनि उहाँको साथमा हिँड्ने महिला पनि पढे लेखेको होइन, अङ्ग्रेजी पनि बोल्न जान्ने कामदारी गर्दाखेरि त्यो सोसाइटीले कसरी हेऱ्यो उहाँलाई होइन। र पछि यो किताबकै हामीले सङ्कलन गर्दाखेरि पनि कतिपय उहाँसँग काम गरेको कोलिग्सहरू को को हुनुहुन्थ्यो होइन, उहाँहरूले इन्फर्मेसन दिनलाई हिचकिचाउनु भयो क्या होइन। अनि यसो मैले एक त अब म आजभन्दा भनौँ न दसैँ वर्ष 15 वर्ष अगाडि अलिकति यो फुच्चीले के भन्ला भन्ने पनि थियो मेरो उहाँहरूको नजरमा त म त सधैँ आज पनि फुच्ची नै हो उल्टो। अनि मलाई के लाग्यो भने के अरे कतिजना कहाँ जाँदाखेरि होइन म आफै लेख्दैछु भनेर नदिने इन्फर्मेसन, तर इन्फर्मेसन लुकाउँदा घाटा कसलाई लाग्यो त?
Right.
हामीलाई त होइन। नेपाली सङ्गीतकै इतिहास त चाहे तिमीले त्यो सङ्गीतको इतिहास ट्रुथफुली भन्छौ भने पनि भन्नु होइन, मैले भन्न सक्छु भने बोल्नु पर्यो, हरेक क्षेत्रको इतिहास त भन्नु पर्यो नि, न कि यो जस्ट फिक्सनलाइज। अनि कति त अफवाहहरू जस्तै खुलेआम हुन्छ नि, अब के अरे, एउटा एकदमै चलेको नारायण गोपाल र गोपाल चाहिँ झगडा भयो अरे भन्ने किसिमको। अनि यसमा चाहिँ अब पहिला पहिला त अलिकति इरिटेट पनि हुन्थ्यो, आजकल त म त I take it, होइन। अस्ति अमेरिकामै पनि मलाई एकजनाले सोध्नुभयो, त्यो पनि मैले कहिल्यै नभेटेको व्यक्ति है, एउटा पार्टीमा भेटेर, "ओहो, नारायण गोपाल र गोपाल कत्रो झगडा भएको अरे है" भनेर त्यस्तै टोनमा सोध्नुभयो। अनि मैले उहाँलाई के भने, "तपाईँले देख्नु भएको थियो?" भने, होइन। अनि अनि एकछिन अकमकिनु भयो। अनि "होइन, मैले सुनेको।" अनि मैले, "कसकोबाट सुन्नुभएको त? उहाँलाई मलाई चिनाइदिनुहोस् न त" भने। "होइन, भनिन्छ नि।" अनि भनिन्छ भनेर कसले भन्यो त? Where is the source? Has anyone seen it?
Right.
होइन। जब नारायण गोपालजी बित्नुभयो, त्यो राति मेरो बुवा घरमा आएर, मैले मेरो बुवा रोएको देखेकै थिएन। जुन देखेँ नि मैले, त्यो त मैले देखेको छु नि त। अनि यो सबै गफ बनाउने, कहिले कसको कहिले के भनेर गफ बनाउने को हुन् त भन्दाखेरि एउटा पितृ सत्ताले आँट दिएको व्यक्तिहरू हो, होइन। र उहाँहरूलाई म त आजकल त I just kind of have learned to let go, होइन। एउटै मात्र प्रश्न कि उहाँहरूलाई साँच्चैकै पितृसत्ताले चाहिँ पुरुषार्थ भन्छौँ नि हामी, यही हो पुरुषार्थ? नचाहिने कुरा गर्ने, होइन, त्यो अफवाह फैलाउने, टिभीमा मन पऱ्यो भन्ने, उहाँहरू चाहिँ लाई त्यही हो कि के हो? What is the definition? So please let's not go into all that नचाहिँदो, त्यहाँबाट उठौँ। Let's move forward positively, सत्य तथ्य, र we owe it to the next generation.
Definitely, as you said that, मैले सानो भाषामा बुझ्दा चाहिँ जहिले पनि मान्छेले आफूसँग जे छ त्यही दिन्छ नि त, होइन? जे छ त्यही दिन्छ।
हो।
पोजिटिभिटी होस् चाहे नेगेटिभिटी होस्, तर it's time that we have to, होइन, revisit our own self too.
Exactly.
हेर्दैछु, के गरेर हेर्दैछु भने आफैभित्र हेर्ने पनि बेला भएको छ, रादर देन अँ यसले भनेको थियो, सुनेको थिएँ रे भनेर भन्दा। So that's really unfortunate. अनि thank you so much. यति धेरै मिठो कुरा भयो, यति धेरै इन्फर्मेटिभ कुरा भयो र सबैभन्दा भने नि सबैभन्दा सुरु गर्दा I was very excited that you are coming here in Texas. त्यो
First visit, by the way, I have never been to Texas.
You have never been to Texas?
No.
तर आउनु त यसरी पो त आउनु त, so extra.
Oh, I want to feel the love of Texas.
And it is said that everything is big in Texas, including hearts of people, I would say. त्यही भएर चाहिँ हामी सबैले यो बिग टेक्ससबाट चाहिँ यहाँलाई अहिलेदेखि नै एकदम welcome गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ।
Oh, thank you so much.
र छिट्टै सबैजनाले सुन्न पाऊँ, त्यहाँ हुन पाऊँ, बुझ्न पाऊँ र यो सबै जुटाइदिएर यहाँसम्म यो आजको टिटकसम्म जे इन्फर्मेसन भयो, यो सबैसँग सेयर गरिदिनु भएकोमा आभारी छु र छिट्टै भेट्नेछौँ। अनि thank you so very
अनि मेरो तर्फबाट पनि thank you so much, Doctor Shilu, होइन, प्लस मेरो साथी अनिमा, होइन, जसले चाहिँ हामीलाई कनेक्ट गरायो।
मेरो उहाँलाई पनि एकदमै thank you छ हजुर।
अनि अर्को मेम्बर हाम्रो सृजनै हो, उहाँको नाम पनि। So thank you so much for being the connecting point, होइन। सो let's see, अब यहाँबाट हामी कहाँ कहाँ जोडिन पुग्छौँ। I am hopeful and I look forward to. Thank you.